नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र प्रभावशाली नेता प्रदीप पौडेल सरसँग हामी कुराकानी गर्न गइरहेका छौँ। प्रदीप सर, तपाईँलाई भोइस नेपालको बिग डिस्कोर्समा स्वागत छ। नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
यस्तै छ, अब घरमै बसिएको छ।
हजुर।
अब यो अहिलेको अवस्थामा यसैलाई आराम मान्नु पर्यो।
ओके, र अहिले अब हामी दोस्रो फेजको लकडाउनमा छौँ होइन, र के छ अहिले नेपालको अवस्था? तपाईँले नेपाली काङ्ग्रेसले कसरी बुझेको छ?
मतलब अहिले चाहिँ यो सहरी क्षेत्रमा लकडाउन प्रभावकारी ढङ्गले लागू भएको छ, तर यो अब लकडाउन लामो समयका निम्ति गर्न सकिने विषय होइन।
हजुर
यो चाहिँ अरू वैकल्पिक स्थिति निर्माण गर्नका निम्ति, वैकल्पिक उपायहरू खोज्नका निम्ति गरिने हो लकडाउन भनेको।
हजुर
तर अब यो हाम्रो अहिले 13 दिन भइसक्यो लकडाउन गरेको, तर 13 दिनमा अहिले चाहिँ वैकल्पिक कुनै त्यस्तो अर्को परिस्थिति, अर्को चाहिँ काम भइरहेको जस्तो देखिँदैन।
हजुर।
त्यसैले हाम्रो चाहिँ समय त्यत्तिकै गुज्रिरहेको छ। अहिलेसम्म हामीले चाहिँ उपचारको एकदमै धेरै पहुँच पुर्याउने स्थिति बनेको छैन। सुरक्षा सामग्रीहरू स्वास्थ्यकर्मीहरूलाई उपलब्ध गराउन सकेको अवस्था छैन। धेरैको परीक्षण गर्ने गरी किट्सहरू, आवश्यक उपकरणहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। 7वटा प्रदेशमा हामीले त्यो परीक्षण केन्द्र राख्ने भन्ने कुरा धेरै पहिलेदेखि गऱ्यौँ, त्यो पनि हुन सकेको छैन। त्यसैले अहिले चाहिँ हामी मास लेभलमा गएर यसलाई परीक्षण गर्ने त्यस्तो उपाय हामीले अपनाउन सकेका छैनौँ। यो चाहिँ सबभन्दा गम्भीर विषय हो। र अब यो दोस्रो चरणमा, यो चाहिँ कोरोना सङ्क्रमण चाहिँ दोस्रो चरणमा प्रवेश गरेको छ। अब अस्तिसम्म चाहिँ विदेशबाट आएकाहरूमाथि मात्रै सङ्क्रमण भएको जस्तो देखिएको थियो। अब चाहिँ नेपालमै स्थानीय तहमै स्थानीय मान्छेहरूलाई नै यसको प्रकोपले छोएको जस्तो देखिन्छ। त्यसकारण अलिकति भयावह हुने हो कि भन्ने अनुमान मान्छेहरू धेरैले गरिरहेका छन्। त्यसैले हामीले जति सक्दो छिटो यो सङ्क्रमणसँग लड्ने गरी विभिन्न उपायहरू खोज्न जरुरी छ।
ओके, र यो समयमा सङ्कटको घडीमा छ अहिले नेपाल होइन, र प्रतिपक्षी दलकै प्रमुख तपाईँकै सभापति शेरबहादुर देउवाज्यूले आलोचना गर्दै आउनु पनि भएको छ। के प्रतिपक्षी दलले अहिले आलोचना मात्रै गर्न थालेको हो कि सहकार्य पनि गर्दैछ अहिले यो सङ्कटको घडीमा? स्पष्ट पारिदिनु न।
होइन, नेपालमा मात्रै होइन, विश्वमा सबैजना कोरोना विरुद्ध मिलेर लड्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसैले नेपालमा सत्तापक्ष, प्रतिपक्ष, तेस्रो पार्टी अथवा सबै राजनीतिक दल, सामाजिक क्षेत्रका अभियन्ताहरू सबै नै बुद्धिजीवी, व्यापारी, चाहिँ मजदुर, विपन्न, धनी सबै चाहिँ अहिले कोरोनाको विरुद्ध लड्न जरुरी छ।
ओके,
त्यसैले हामीले सरकारले कोरोना विरुद्ध अपनाउने त्यस्ता वैकल्पिक उपायहरू, कार्यक्रमहरू, योजनाहरूमा हामीले सरकारलाई पूर्ण रूपमा समर्थन गर्छौँ, सहयोग गर्छौँ।
हजुर,
त्यसैले हामीले चाहिँ सरकारको विकल्प खोजिरहेको स्थिति पनि होइन, सत्तामा जान खोजिरहेको अवस्था पनि होइन। हामीले कोरोना विरुद्ध सशक्त ढङ्गले लड्ने कार्यक्रम सरकारले ल्याओस् भन्ने हामी चाहन्छौँ र त्यसमा हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ।
ओके
तर अब कोरोना सँगसँगै करप्सन पनि आयो, होइन?
ओके।
करप्सनका बारेमा त सरकारले हामीसँग कोरोनासँग जस्तै गरी समर्थन प्राप्त गर्न त सक्दैन। हामीले त सरकारलाई कोरोना विरुद्ध लड्नका निम्ति सहयोग गर्ने हो, सरकारलाई करप्सन गर्नका निम्ति सहयोग गर्न त हामी सक्दैनौँ। त्यसैले चाहिँ हजुर,
यो विषयमा नेपाली काङ्ग्रेसले पनि मिलिजुली कतै बार्गेनिङ एउटा तपाईँहरू बीच दल बीच भित्री भएको त होइन भन्ने पनि शङ्काले हेर्छन् नि त। जस्तो त्यति धेरै तपाईँले जुन भन्नुभयो, मैले तपाईँले उठाउन खोज्नु भएको चिनकै विषय होला, चिनबाट जुन हामीले स्वास्थ्य सामग्रीहरू ल्यायौँ नेपालमा, त्यसमा ठुलो हिनामिना भएको देखिँदैछ होइन? र यसमा जसरी नेपाली काङ्ग्रेसले भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न सकिरहेको होइन कि कतै तपाईँहरूको पनि मिलेमतो हो कि भनेर भन्यो भने?
अब यस विषय यसमा यस्तो छ, हेर्नुहोस्, अब विषयहरू उठायो, यस्तो विपदको बेलामा पनि अन्य कुराहरू गर्ने भनेर भनिन्छ, होइन?
हजुर
अब त्यसैले अब यो मिलिमतो भन्ने यो बेकारको कुरा हो, यो लगाउनका लागि आरोप मात्रै हो, होइन?
हजुर।
अब यो दुनियाँ छ, के के भएको भन्ने कुरा सबैलाई थाहा छ। त्यसैले चाहिँ यस्तो विपदको बेलामा पनि चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्न खोज्ने, जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने, जुन ढङ्गबाट हामी सबैले अभिभावक मानेको सरकार र सरकारसँग जोडिएका व्यक्तिहरूले जुन कामहरू गरे त्यो अत्यन्त निन्दनीय छ। हिसाब किताब हामी पछि लिन्छौँ, तर अहिले हाम्रो कुरा के हो भने हामीलाई त उपचार सामग्री छिटो चाहिएको छ, परीक्षण धेरैभन्दा धेरैलाई गर्नुपर्ने भएको छ। अहिले चाहिँ यो सुरक्षा यो के अरे स्वास्थ्य कर्मीहरूलाई, चिकित्सकहरूलाई यो सुरक्षा का सामानहरू PPE आवश्यक परेको छ, अन्य सुरक्षा सामग्रीहरू आवश्यक परेको छ। सरकारले छिटो ल्याओस्, गुणस्तरीय ल्याओस्, सर्वसुलभ मूल्यमा चाहिँ ल्याओस् भन्ने हाम्रो भनाइ हो। सरकारले अहिले G2G गरेको भनेर भनेको G2G पहिले पनि गर्न सक्थ्यो। G2G गर्नका निम्ति सरकारले आफ्नो प्रतिनिधि पठाउन सक्थ्यो। चीन सरकारलाई के भन्न सक्थ्यो भने हामीलाई चाहिने सामग्री तपाईँहरूले अनुदानमा दिन आवश्यक छैन, तर सुपथ मूल्यमा दिनका निम्ति तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भनेर नेपाल सरकारले चीन सरकारलाई समयमै भन्न सक्थ्यो। आजभन्दा 2 महिना अगाडि नै यस्ता सामग्रीहरू निकाल्नका निम्ति टेन्डर आह्वान गर्ने सरकारले प्रक्रिया थालेको थियो, तर त्यो टेन्डर आह्वान गर्ने प्रक्रिया त्यो बेला त्यत्तिकै रद्द गरियो। अहिले आएर हतार हतारमा जे पायो त्यही टिपेर जति मूल्यमा पायो त्यतिमै ल्याएर अनि जनताको स्वास्थ्यमाथि यसरी खेलवाड गर्न पाइँदैन भन्ने हाम्रो भनाइ हो। त्यसैले यो कुरा हामी निरन्तर रूपमा उठाइरहन्छौँ, तर यो कुरा उठाउने नाममा अब हामी सरकार परिवर्तन गर्ने कुरा गर्न सक्दैनौँ, सरकारको नेतृत्व परिवर्तन गर्ने कुरा गर्न पनि सक्दैनौँ र अब एकदमै जुलुस गरेर चाहिँ सरकारलाई गतिहीन बनाउन पनि हामी सक्दैनौँ। त्यसैले यति बेला जे भए पनि जस्तो भए पनि हाम्रो अभिभावक भनेको यही सरकार हो। यो सरकारले गर्ने गलत कामलाई अहिले पनि हामी रोक्ने कोसिस गर्छौँ, तर कामहरू निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। किनभने अहिले त यो चाहिँ हाम्रो स्वास्थ्यको बिच सवाल छ, देशको स्वास्थ्यको सवाल छ। त्यसैले यो बेलामा हाम्रो आग्रह के हो भने सामग्री छिटो ल्याइयोस्, सुपथ मूल्यमा ल्याइयोस्।